दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। चुनाव नजिकिँदै गर्दा सबै नेता कार्यकर्ताहरूको भिडन्त जस्तो देखिएको छ। आफ्नो ठाउँमा सबैले जित निकाल्नको लागि कम्बर कसेर लागिरहेका छन्। कुन ठाउँमा कसको कस्तो पकड अर्थात् क्षमता र त्यहाँको माहौल चलिरहेको छ भन्ने विषयमा पनि आज हामीले महत्त्वपूर्ण समय तयार पारेका छौँ। कृपया यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार महत्त्वपूर्ण छ। यति बेला मधेसमा निकै तातेको छ। मधेसमा काङ्ग्रेस तातेको छ। ऋषि धमलाले गएर एक एक काम गरेका छन्। अब सिराहामा घर बनाएर बस्छु भनेका छन् भने सबै नेताहरूले आश्वासन दिइरहेका छन्। के ती पुरा होलान् त? रवि लामिछानेको मुद्दा फिर्ताको निर्णय विरुद्धको रिट न्यायाधीश शर्मा र पौडेलको इजलासमा सुनवाई हुँदै। पब्लिक डिबेटका लागि ओली तयार भए पनि बालेनले दिए झन कडा जवाफ, सँगै बस्न नसक्ने अस्वीकार गरेका छन्। चितवन 1मा सम्मा लिँदै एमाले दबावमा रासपा। डरलाग्दो मूल्य, अहिलेसम्मकै महँगो विदेशी मुद्राको विनिमय दर कति छ त आजको रेट? नेपालमै अवसर पहिचान गर्नुपर्छ प्रधानमन्त्री कार्की। काङ्ग्रेसको जनकपुरमा हुने भनिएको मधेस सभा स्थगित। जेनजी आन्दोलनका हत्यारा केपी ओली आर्जु र हाइज्याक गरेर लगेका रवि बालेनबाट होसियार हुनु पर्दछ प्रभु शाह। अमेरिकामा भीषण हिमपात, 14,000 भन्दा बढी उडान रद्द, 10 राज्य आपतकालीन घोषणा। साउदी नेपाल बीच आज श्रम सम्झौता, मन्त्रीमण्डल जाँदैछ साउदी प्रस्थान हुँदै। यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेका सबै चिजहरू तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। ओलीसँग चित्त दुखाउँदै प्रचार अभियानमा एमाले नेता कार्यकर्ताहरू भन्ने सन्दर्भबाट। विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेसलाई चुनावी अभियानमा अगाडि बढाउन सजिलो पार्यो भने नियमित महाधिवेशनपछि एमालेका नेता तथा कार्यकर्ताहरूको मन भाँचियो। नेतृत्वमा भाँचिएको मन लिएर भए पनि चुनावी अभियानमा उत्रन थालेका छन् उनीहरू। नेतृत्वप्रति असहमति राख्दै अध्यक्ष केपी शर्मा ओलीको शैलीप्रति वाक्क मान्दै एमालेको चुनावी अभियानमा उत्रिएको घोषणा गरेका छन्। ओलीले चुनाव जित्ने अवस्था नभएकोले टिकट नदिएको भन्ने आरोप लगाएका एमाले उपमहासचिव योगेश भट्टराई त्यसमा विभिन्न मत उनले विपत्ति मत जनाएका छन्। उनले विमत मत राख्दै चुनावी अभियानमा उत्रेका छन्। चुनावी अभियानमा जानु अघि उनले लेखेका छन्, ओलीको अन्तर्वार्तामा सुरेन्द्र पाण्डे योगेश भट्टराईले जित्ने स्थिति नरहेको, यस पटक बिन्दा पाण्डेको पनि कुनै आधार छैन। गोकुलजीले कार्यकर्ता पंक्तिमा अलि बढी विभाजन ल्याउनु भयो। त्यहाँको कार्यकर्ता पंक्ति हिजो एक ढिक्का भएर लागेको थियो, आज उहाँले अलि विभाजन गर्दा अप्ठ्यारो स्थिति परेको हो। ओलीको यो भनाइको फागुन 21मा पार्टीका आन्तरिक विषयमा सार्वजनिक बहस गर्न चाहन्न। मेरो मिसन सूर्य चिन्ह र नेकपा एमाले हो र म विचलित र निराश छैन, यति भन्दछु। अध्यक्षको कुराबाट चिन्तित छु, दुःख छु। कसैले पनि जीवित ग्यारेन्टी सहित लिखित कागज गरेर टिकट लगेको होला भन्ने मलाई विश्वास लाग्दैन। योगेश भट्टराई। काङ्ग्रेसको आफ्नो चुनावी क्षेत्रमा जित्ने जनाधार भए पनि टिकट नपाएका गोकुल बास्कोटाले पनि सांकेतिक रूपमा ओलीप्रति तितो पोख्दै चुनावी अभियानमा लागेको फरक मत लेखेका छन्। सत्य जाँचबुझ कि आफैमा आग्रह गर्दछु, किन यस्तो भनिरहेको, बोल्दा अलि होस पुर्याउनु पर्ने हुन्छ। केपी शर्मा ओली आजभोलि निकै आफूलाई उच्च ठानेको र आफूभन्दा कोही छैन भन्ने खालको प्रवृत्ति केपी ओली शर्मामा हाबी भएको समेत उनले आरोप लगाउँदै आएका छन्। केपी शर्मा ओली जबसम्म सुध्रिनुहुन्न तबसम्म यो देशमा कुनै पनि खालको विकास हुन सक्दैन, एमाले अघि बढ्न सक्दैन भन्ने उनीहरूको जनभावना रहेको छ। यही जनभावना अनुसार, यही जनभावना अनुरूप काम गर्नको लागि सबै एक ठाउँमा उभिएर नेकपा एमाले एक भएर जानुपर्ने बताएका छन्। तर नेकपा एक एक हुनको लागि अध्यक्ष केपी शर्मा ओलीले विभिन्न खालका टीका टिप्पणी गर्नु, आफूलाई मात्र सर्वसमय ठान्नुले अब गोकुल बास्कोटा, गोकर्ण विष्ट, योगेश भट्टराई जस्ता नेताहरू नेकपा एमाले छाडेर भाग्ने स्थितिमा रहेको बताउँदै आएका छन्।
जेनजी आन्दोलनका हत्यारा केपी ओली, आर्जुहरू र हाइज्याक गरेका रवि बालेनबाट होसियार हुन प्रभु शाहको आग्रह। दर्शक महानुभावहरू, आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देशलाई जेनजी आन्दोलनको हत्यारा, दमनकारी र भ्रष्टाचार र हाइज्याककारबाट बचाउनका लागि देशमा राष्ट्रवादी शक्तिहरू एकताको खाँचो औँल्याएका छन्। उनले केपी शर्मा ओली, आर्जु राणा, रमेश लेखकले जेनजी आन्दोलनमा दमन गरेको र युवाहरूको हत्या गरेको भन्दै एउटा कित्तामा राखेका छन्। उता जेनजी आन्दोलनको बलमा जेलबाट भाग्ने रवि लामिछाने आन्दोलन कब्जा गराउने बालेन शाह हाइज्याकको रूपमा देखाएको शाहको टिप्पणी छ। उनले देशलाई बाढीस्क र नक्कली नेताहरूबाट बचाउनको लागि पनि निर्वाचनमा जनताको सही तवरले मत जाहेर गर्नुपर्ने तर्क गरेका छन्। जेनजी आन्दोलनको मर्म, भावना र वर्तमान सरकारको नेतृत्वकर्ता सुशीला कार्की र उनको सरकारमा बसेका मन्त्रीहरूले एकपछि अर्को गरेर कुलचिने काम गरेको शाहको आरोप छ। आम जनता पार्टी बागमती प्रदेश कमिटिको आयोजनामा हिजो शनिबार काठमाडौँको प्रज्ञा भवनमा बसेको निर्वाचन परिचालन समितिको बैठकमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गैरदलीय सरकार बसेर कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल, बबलु गुप्ता लगायतले जेनजी आन्दोलनलाई नै धोका दिएको र अहिले लोकप्रियताको हावा चलेको मौकामा संसद छिर्ने सपना देखेको आरोप लगाएका छन्। आजपा अध्यक्ष शाहले भने, एक थान मन्त्री खानको लागि जेनजी आन्दोलनको मर्म र भावनालाई कुल्चिन मिल्छ। प्रधानमन्त्रीजीले यो सरकार निर्दलीय भन्नुभएको थियो, तर उहाँले रासपाका क्यान्डिडेटहरूलाई भर्ती गर्नुभएको रहेछ। अहिले त पुष्टि भयो। जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका परिवार अहिले पनि पीडामा हुनुहुन्छ। उहाँहरूले न्याय पाउनु भएको छैन, तर आन्दोलनमा कुनै योगदान नगरेकाहरू धमाधम अवसर लिएर बीचैमा आफ्नो दायित्व भुलेर चुनावी मैदानमा उत्रिएका छन्। यस्तो कुकर्म देख्दा नैतिक नभएकाहरूलाई देशबाटै भगाउनु पर्ने बताएका छन्। उनले कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाहले देशलाई कहिल्यै पनि सही दिशा र नेतृत्व प्रदान गर्न नसक्ने ठकुवा समेत गरेका छन्। उनीहरू तिनैजना कोही भ्रष्ट, कोही ठगी र कोही अनाडी रहेको समेत उनले व्याख्या गरेका छन्। उनले अहिले रासपाले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका बालेन शाह पनि नक्कली मान्छे र परीक्षण भइसकेको व्यक्ति भएको भन्दै भ्रममा नपर्न सुझाव दिएका छन्। उनले बालेन शाहले काठमाडौँको मेयर हुँदा मधेसबाट श्रम गर्न आएका मधेसी समुदायका भुइँ मान्छेलाई निमुखा गराएर लखटेको पनि हामीले देखेका हौँ। अहिले आफ्नो विराजमानको लागि कुरा गर्दैछन्। काठमाडौँको मेयरमा बस्दा बालेन जनताको सम्बन्ध नै विस्थापित गर्न नसकेको र खोपेको देउता झैँ बनेर बसेको अहिले आएर यस्तो उस्तो भन्नु राम्रो नभएको समेत बताएका छन्। यो काम गर्नको लागि त्यो काम गर्नको लागि होइन, देशमा विकास गर्नको लागि एउटा भिजन चाहिन्छ। तर बालेन शाह बिना भिजनको भएको मान्छे भन्दै उनीप्रति आलोचना गरेका छन्। काङ्ग्रेसको जनकपुरमा हुने भनिएको मधेस सभा स्थगित भएको छ। यही माघ 16 गते जनकपुर धाम नेपाली काङ्ग्रेसले आयोजना गर्न लागेको विशाल मधेस सभा हाललाई स्थगित भएको छ। मधेस प्रदेश प्रचार विभाग प्रमुख नितेश कुमार गुप्ताका अनुसार निर्वाचन आयोगले निर्देशन आचार संहिताको सम्पूर्ण पालना गर्नुपर्ने भएकाले कार्यक्रम स्थगित गर्ने निर्णय गरिएको बताएका छन्। आगामी मिति र कार्यक्रममा तालिका अनुसार सार्वजनिक गरेपछि गरिने उनले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यता र कानुनी व्यवस्थाप्रति प्रतिबद्धता रहँदै आएको भन्ने निर्णयमा पनि सम्मानित सभामा सबैले एउटै स्वर गरेका छन्। गगन थापा भनेकै यो देशलाई चाहिने मान्छे हो। गगन थापाले मात्रै देशको विकास गर्न सक्दछ। गगन थापालाई ह्यासट्यागमा ल्याउनु पर्दछ, अर्थात् गगन थापाको कुराहरू सबैले मनन गरेर सुन्नुपर्छ भन्ने विशेष महाधिवेशनका नेताहरूको भनाइरहेको छ। तर काङ्ग्रेसले फागुन 21 पछि जित्छ जित्दैन वा के हुन्छ के हुँदैन त्यो भन्ने अहिले नै भन्न सक्ने स्थिति छैन। त्यसको लागि समय कुर्नै पर्ने हुन्छ। रवि लामिछानेको मुद्दा फिर्ताको निर्णय विरुद्ध रिट न्यायाधीश शर्मा र पौडेलको इजलासमा सुनवाई हुँदै।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र सम्बोधन गर्ने महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध रिट सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाई हुँदैछ। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मंगलबार महान्यायाधिवक्ता कार्यालयसँग लिखित जवाब मागेको थियो। लिखित जवाब आएसँगै सर्वोच्चमा पेश तोकिएको सुनवाई हुन लागेको हामीलाई जानकारी प्राप्त भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैरकानुनी र बदनियतपूर्ण स्वेच्छाचारी भन्दै बदर गर्न माग गरेको छ। महाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोग पत्र सम्बोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताहरूको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता दफा 36लाई अभियोग सम्बोधनको आधार बनाए पनि यो व्यवहारत मुद्दा फिर्ता लिने कृत्य भएको रिट निवेदनमा दावी छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहित दफा 116 ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानुनको कपट्युटपूर्ण प्रयोग गरिएको तर्क समेत गरिएको छ। सम्पत्ति शुद्धिकरणको गम्भीर आर्थिक अपराध र उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कार्यवाही कार्यदलको कालो सूचीमा पर्ने र यसबाट मुलुकलाई अपूरणीय क्षति पुग्ने रिटमा उल्लेख गरिएको छ। मिलापत्र गर्न नमिल्ने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा अभियोग संशोधन गर्दा हजारौं बचतकर्ताको न्याय पाउने अधिकार खोसिने जिकिर समेत गरिएको छ। त्यसैले पनि हुन सक्छ रवि लामिछानेले अब खाएको हो, रवि लामिछानेले नतिरेसम्म हुँदैन भन्नेहरूको पनि।